Title sponsor
Citynet Private Limited, Pepsi Cola.
Fashion partner
The Red Apple, Sundhara.
Beauty partner
Riju Beauty Parlour, Chabahil.
Printing partner
The Oli Press and Design House, Bagbazar.
Supported by
Prakash Electronics, Pepsi Cola. Matakali Sunchandhi Pasal, Mulpani Road, Kandadhari.
Photography partner
Prayag Studio, Pepsi Cola.
Voting partner
My Pay.
Media partner
Online Press and Reality Television.
नमस्कार, लाइभ ओके टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म होस्ट प्रेक्षा पराजुली हजुरहरूलाई लिटल डान्सर सिजन 1 मा स्वागत गर्न चाहन्छु र अब म यस कार्यक्रमको स्पोन्सरहरूको नाम लिन चाहन्छु। Title sponsor Citynet, fashion partner the Red Apple Sundhara, beauty partner the Riju Beauty Parlour Chabahil, printing partner the Oli Press and Design House Bagbazar, supported by Prakash Electronics Pepsi Cola, Aksharika School, Mahan Siddhartha School, Reliance School, Shramshil Vidyapeeth School, media partner online press, reality television, photography partner Prayag studio. दर्शकवृन्दहरू, गत एपिसोडमा हामीहरूले राउन्ड 1 मा सबै कन्टेस्टेन्टहरूको प्रस्तुति हेरेका थियौँ भने आज म हजुरहरूको सामु राउन्ड 2 को एपिसोड 1 लिएर उपस्थित भइ नै सकिसकेको छु र आज हामीहरू 27 जना कन्टेस्टेन्टहरूको प्रस्तुति हेर्नेछौँ। र दर्शकवृन्दहरू, म हजुरलाई छोटो जानकारी दिन चाहन्छु। आज 27 जना कन्टेस्टेन्टहरूमध्ये जजेसहरूको जजमेन्ट अनुसार 5 जना कन्टेस्टेन्टहरू आउट हुनेछन् र जजेसहरूले उहाँहरूलाई performance, timing, stage cover, facial expression, ड्रेसअपको आधारमा जजमेन्ट गर्नुहुनेछ। र अब म कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि यस कार्यक्रमका जजहरूलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो पहिलो जज हुनुहुन्छ विगत लामो समयदेखि म्युजिक फिल्ड तथा डान्स कोरियोग्राफी र विभिन्न ठाउँमा जज गर्दै आउनुभएको, त्यसै गरी विभिन्न प्रोडक्सन हाउसमा डाइरेक्सन गरिसक्नु भएको नृत्य निर्देशक र live OK television dance reality show best dancer season 2 मा जज समेत बसिसक्नु भएको आदरणीय व्यक्तित्व विराज फुयाल सर, म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
त्यसै गरी हाम्रो अर्को जज हुनुहुन्छ कम उमेरमै डान्स फिल्डमा आफ्नो वर्चस्व कायम राख्न सफल, विभिन्न म्युजिक भिडियोमा कोरियोग्राफर तथा विभिन्न डान्स कम्पिटिसनमा जज समेत बसिसक्नु भएको आदरणीय म्याम अक्षता प्रधान म्याम, म उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
र अब म ढिला नगरिकन यस कार्यक्रमको पहिलो कन्टेस्टेन्टलाई आफ्नो दमदार प्रस्तुतिको साथमा बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ आध्या बजगाई। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनुभएको रहेछ।
आद्याजीको यो पर्फर्मेन्स हेरिसकेका छौँ र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो त आद्याजीको यो प्रस्तुति?
आद्या, डान्स राम्रो थियो, गीत पनि एकदम राम्रो छ, तर अलिकति तपाईँको स्टेज कभरिङ पुगेको छैन, अझै योभन्दा राम्रो गर्नुहोला। Keep dancing.
हामीहरूले म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो आद्याजीको यो पर्फर्मेन्स?
आद्या, राम्रो छ डान्स, अलिकति स्टेज कभरिङ अझै मजाले गर्नुभयो अझै राम्रो देखिन्थ्यो। अनि एक्सप्रेसन अलि अझै कम भएको छ। अनि ड्रेसअप ठिकै छ, एक्सप्रेसनलाई र स्टेज कभरिङ अलिक ध्यान दिनु होला। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि अल the best भन्दै म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ आशिका बस्नेत। हेरौँ है त उहाँले आज कस्तो भेराइटीको प्रस्तुति लिएर आउनुभएको रहेछ। हामीहरूले आशिकाजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म जजहरूको कमेन्ट सेक्सनतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो आशिकाजीको यो पर्फर्मेन्स?
आशिकाजी, एकदम राम्रो गीत, ड्रेसअप पनि राम्रो, अलिकति अझै स्टेज कभरिङ चाहिँ अझै बेसी कभर गर्नुभयो अझै राम्रो देखिन्थ्यो। अनि एक्सप्रेसन अलिक डल छ, एक्सप्रेसनलाई अलिक ध्यान दिनु होला। अर्को राउन्डको लागि अल the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो आशिकाजीको यो पर्फर्मेन्स?
आशिका, गीत एकदम राम्रो छ, पुरानो गीत चुज गर्नुभएको रहेछ, डान्स पनि ठिकै लाग्यो, अझै योभन्दा अझै बेटर गर्नुहोला। अर्को राउन्डको लागि अल the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। र अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ अनुषा पाठक।
हामीहरूले अनुषाजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो अनुषाजीको यो पर्फर्मेन्स?
अनुषा, हजुरको गीत एकदम राम्रो छ, तर हजुरको एक्सप्रेसन अलिकति पुगेन अनि केटाकोमा लिपसिङ गरिरहनु भएको छ, त्यसमा अलिकति ध्यान दिनु होला। अल the best अर्को राउन्डको लागि।
हामीहरूले अक्षता म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो अनुषाजीको यो पर्फर्मेन्स?
अनुषा, राम्री मान्छे, राम्रो ड्रेसअप, म्यामले भन्नुभयो जस्तै तपाईँले लिपसिङ चाहिँ केटाकोमा गरिरहनु भएको छ, त्यो कुरा नगरिदिनु होला। अरू सबै ठिकै छ। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि बेस्ट अफ लक भन्दै म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ अवानिका घिमिरे। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनुभएको रहेछ।
मरिमा लानु कि छैन कि छैन, जिन्जान गराउँदो मनै नगर। मरिमा लानु कि छैन कि छैन, जिन्जान गराउँदो मनै नगर। सानो पलाको है च्याम्पा माया पसाटो है, सानो पलाको है च्याम्पा माया पसाटो है। दुःख र सुख आउँछ है जान्छ मरिके लान्छ है। ला है तामाङ सेलोमा म गीत गाउँछु छेची है छेची है। ला है तामाङ सेलोमा म गीत गाउँछु छेची है छेची है। दुई दिन जीवन नकल गोमन, होस गर छिन्ना गाई चल जोबन। दुई दिन जीवन नकल गोमन, होस गर छिन्ना गाई चल जोबन। वर आउनु है किन पर पर जान्छौ खै, वर आउनु है किन पर पर जान्छौ खै। दुई दिन चुला जे होला होला रमाइलो गर है। ला है तामाङ सेलोमा म गीत गाउँछु छेची है छेची है। ला है तामाङ सेलोमा म गीत गाउँछु छेची है छेची है।
हामीहरूले अवानिकाजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो अवानिकाजीको यो पर्फर्मेन्स?
अवनिका, राम्रो गीत, ड्रेसअप पनि राम्रो, तामाङ सेलो गरिरहनु भएको छ। अलिकति एनर्जी तामाङ सेलोलाई पुग्ने खालको एनर्जी अलि अझै भएको छैन तपाईँको, त्यो कुरालाई ध्यान दिनु होला। अनि स्टेज कभरिङ छैन, एकै ठाउँमा बसेर नाचिरहनु भएको छ, यसलाई अझै बेटर गर्दै आउनु होला। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो अवानिकाजीको यो पर्फर्मेन्स?
अवानिका, हजुरको गीत एकदम एनर्जीवाला छ, तर तपाईँको एनर्जी पुगेको छैन अनि तपाईँको मुभ्सहरू अलिकति खुलेर गर्नु भएको छैन, त्यसमा अलिकति ध्यान दिनु होला। अर्को राउन्डको लागि अल the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ भूमि थापा। हेरौँ है त उहाँले आज कस्तो पर्फर्मेन्स लिएर आउनुभएको रहेछ।
भकरी बुन्ने गोठालाई गोठामा दुलो चौरी गाई, छुर्पीको दाना बनाउने चौरी त गाईको दुधलाई। हाय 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 भकरी बुन्ने गोठालाई गोठामा माथि माथि लेकमा हिउँ झर्ने मै खर्कमा गोठ सर्ने।
हामीहरूले भूमिजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु हाम्रो पहिलो जजलाई। र हाम्रो पहिलो जज हुनुहुन्छ अक्षता म्याम। म्याम, हजुरलाई कस्तो लाग्यो भूमिजीको यो पर्फर्मेन्स?
भूमि, गीत एकदम नाचौँ नाचौँ खालको चुज गर्नुभएको रहेछ, तर तपाईँको एकै ठाउँमा नाचिरहनु भयो हजुर, अलिकति यताउता गर्नु, केटाकोमा पनि लिपसिङ भइरहेको थियो, त्यसमा अलिकति ध्यान दिनु होला। अर्को राउन्डको लागि अल the best.
हामीहरूले अक्षता म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हाम्रो अर्को जज हुनुहुन्छ विराज सर। सर, हजुरलाई कस्तो लाग्यो भूमिजीको यो पर्फर्मेन्स?
भूमि राम्री मान्छे, राम्रो गेटअप, अलिकति म्यामले भन्नुभएको जस्तै एकै ठाउँमा उभिएर नाचिरहनु भएको छ। अनि त्यही हो, केटाको लिपसिङ नगरिदिनु होला अनि मुभ्सहरू अझै बेटर मुभ्सहरू हाल्दै जानु होला। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हजुरलाई अल the best भन्दै म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ विपासना वाग्ले।
ओ सानी सानी सानी, ओ सानी सानी सानी, ओ सानी ओ सानी ओ सानी सानी सानी, ओ सानी ओ सानी ओ सानी सानी नानी।
हामीहरूले विपासनाजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म जजहरूको कमेन्ट सेक्सनतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो विपासनाजीको यो पर्फर्मेन्स?
विपासना सानी मान्छे, एकदम एनर्जेटिक गीत अनि तपाईँहरूको मुभ्स पनि एकदमै मन पऱ्यो मलाई। मुभ्स एकदम राम्रो राम्रो मुभ्स हाल्नु भएको छ। अझै स्टेज कभरिङ चाहिँ अलिक पुगेको छैन, अझै मजाले गरिदिनु भयो भने अझै राम्रो देखिन्थ्यो। अरू ठिकै छ, किप डान्सिङ।
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो विपासनाजीको यो प्रस्तुति?
विपासना, गीत एकदम राम्रो चुज गर्नुभएको छ, तर अलिकति तपाईँको मुभ्सहरू, स्टेज कभरिङ, एक्सप्रेसन अलिकति पुगेको छैन, त्यसमा ध्यान दिनु होला। अर्को राउन्डको लागि अल the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि अल the best भन्दै म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ दिव्या छेत्री। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनुभएको रहेछ।
हामीहरूले दिव्याजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो दिव्याजीको यो पर्फर्मेन्स?
दिव्या, हजुरको डान्स एकदम राम्रो छ, हजुरको एक्सप्रेसन मलाई अलिक मन पर्यो, तर तपाईँ एकै ठाउँमा नाचिरहनु भएको थियो अनि अलिकति कता कता स्टेप बिर्से जस्तो जस्तो गरिरहनु भएको थियो, त्यसमा अलिकति ध्यान दिनु होला। अल the best अर्को राउन्डको लागि।
हामीहरूले अक्षता म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो दिव्याजीको यो पर्फर्मेन्स?
दिव्या, राम्रो गेटअप, एक्सप्रेसन पनि राम्रो छ, तर गीतअनुसार डान्स अलिकति चित्तबुझ्दो चाहिँ भएन, अलि एउटै स्टेप गरिरहनु भएको छ, रिपिटेड मुभ्सहरू भइरहेको छ अनि हतार गरेर नाचिरहनु भएको छ, टाइमिङ अझै मिलेको छैन, त्यो कुरालाई ध्यान दिनु होला। Keep dancing.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। र अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ दिव्यासी खनाल। हेरौँ है त उहाँले आज कस्तो भेराइटीको प्रस्तुति लिएर आउनुभएको रहेछ। साँच्चै नै उहाँले पहिलाभन्दा एकदमै इम्प्रुभ गरेर आफ्नो डान्स प्रस्तुति देखाउनु भएको रहेछ। मेरो तर्फबाट त हजुरले कमेन्ट सुन्नु नै भयो र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो दिव्याशाजीको यो प्रस्तुति?
दिव्यांशी सानी मान्छे, राम्री मान्छे, डान्स पनि एकदम राम्रो गर्नुभयो, अझै राम्रो गर्दै जानु होला नेक्स्ट राउन्डको लागि। All the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो दिव्यांशीजीको यो प्रस्तुति?
दिव्यांशी, एकदम राम्रो गीत चलेको गीतमा नाच्नु भएको छ, एकदम राम्री भएर राम्रोसँग नाच्नु भएको छ, अझै योभन्दा राम्रो गर्नुहोला। अर्को राउन्डको लागि अल the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि बेस्ट अफ लक भन्दै म अब अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ इभा खड्का।
यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो इवाजीको यो प्रस्तुति?
इभा, तपाईँको गीत अनुसारको अलिकति अदा पाइनँ मैले, अलिकति ढल्केर नाच्नुपर्ने, हजुर ठाडै भएर नाचिरहनु भएको छ अनि स्टेज कभरिङ छैन, गीत अनुसारको अलिकति एनर्जी पुगेन, त्यसमा अलिकति ध्यान दिनु होला। अल the best अर्को राउन्डको लागि।
र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो इवाजीको यो प्रस्तुति?
इभा, झ्याउरे गीत लिएर आउनु भएको छ। गीत एकदम राम्रो, तर झ्याउरे बिटै पाइएन डान्समा। अलिकति छमक छमक म्यामले भन्नुभएको जस्तै अलिक ढल्केर नाच्नुपर्ने, त्यो अलिक पाइएन। एकै ठाउँमा उभिएर अलिक ठाडो भएर नाचिरहनु भएको छ। अझै बेटर गर्दै जानु होला। Keep dancing.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि अल the best भन्दै म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ गरिमा बस्नेत। हामीहरूले गरिमाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो गरिमाजीको यो प्रस्तुति?
गरिमा, राम्रो ड्रेसअपमा डान्स पनि राम्रै ठिक ठिकै गर्नुभयो। अलिकति टाइमिङमा भएन डान्स, अलिकति गीत अनुसार अलि टाइम आउट भइरहेछ, त्यो कुरालाई ध्यान दिनु होला। अनि अलिक एकदम हतार गरेर नाचिरहनु भएको छ, दायाँ बायाँ कता कता हेरेर एकदम हतार गरेर नाचिरहनु भएको छ, त्यो कुरालाई म्यानेज गर्नु होला। All the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो गरिमाजीको यो प्रस्तुति?
गरिमा, एकदम राम्रो गीत छ, तर तपाईँले स्टेप बिच बिचमा बिर्सिरहनु भएको छ, त्यसमा अलिकति ध्यान दिनु होला, अझै मजाले सिक्नु होला। प्र्याक्टिस अलिकति कम भएको देखेँ। अल the best अर्को राउन्डको लागि।
र आगामी राउन्डको लागि अल the best भन्दै अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ ग्रीष्मा बान।
ग्रीष्माजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो ग्रीष्माजीको यो प्रस्तुति?
ग्रीष्मा, गीत एकदम ट्रेन्डिङ गीतमा नाच्नुभएको छ, तर अलिकति तपाईँको एक्सप्रेसन एकदम राम्रो छ, तर अलिकति स्टेपहरू अझै योभन्दा राम्रो भएको भए झन् राम्रो हुन्थ्यो, त्यसमा अलिकति ध्यान दिनुहोला। अल the best अर्को राउन्डको लागि।
हामीहरूले म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो ग्रीष्माजीको यो प्रस्तुति?
त्यसमा एकदम चलेको गीत, ड्रेसअप पनि राम्रो गर्नुभएको छ अनि एक्सप्रेसन पनि पुगेको छ, त्यही हो, अलिकति स्टेज कभरिङ पुगेन अनि एकदमै भनिरहेको कुरा चाहिँ केटाकोमा लिपसिङ गरिरहनु भएको छ, त्यो कुरालाई नगरिदिनु होला। All the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि अल the best भन्दै म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ काव्या शाह। हामीहरूले काव्याजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजहरूको कमेन्ट सेक्सनतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो काव्याजीको यो प्रस्तुति?
काव्या राम्रो रातो ड्रेसमा राम्रै भएर आउनु भएको छ। डान्स अलिक पुगेन है, गीतअनुसार अलिकति हिँडेको जस्तो मात्रै देखियो, अलिकति स्टेपहरू अलिक पुगेन, त्यो कुरालाई ध्यान दिनु होला। All the best.
हामीहरूले सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति?
काव्या, गीत एकदम राम्रो छ, अझै योभन्दा राम्रो गर्नुहोला, अलिकति स्टेज कभरिङ पनि पुगिरहेको देखिनँ मैले, त्यसमा ध्यान दिनुहोला। Keep dancing.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि बेस्ट अफ लक भन्दै म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ केसाङ युदेन शेर्पा। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनुभएको रहेछ।
केसाङजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो केसाङजीको यो प्रस्तुति?
केसाङ एकदम पिङ्क कलरको लुगामा एकदम राम्री भएर आउनुभयो, तर अलिकति तपाईँको स्टेपहरू देखिनँ मैले, बिच बिचमा रोकिरहनु भएको छ डान्स गर्दाखेरि, स्टेज कभरिङ छैन, एकै ठाउँमा बसेर नाच्नु भएको छ, अलिकति त्यसमा ध्यान दिनु होला। Keep dancing.
हामीहरूले अक्षता म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो केसाङजीको यो प्रस्तुति?
केसाङ राम्रै मान्छे, गीत पनि एकदम राम्रो लिएर आउनुभएछ। गीतअनुसार डान्स पुगेन, प्र्याक्टिस पुगेन है, प्र्याक्टिस अझै मजाले गर्ने।
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि अल the best भन्दै अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ कृष्ण घिमिरे। हामीहरूले कृष्णजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो कृष्णजीको यो प्रस्तुति?
कृष्ण एकदम राम्रो गीत, डान्स पनि एकदम राम्रो, एकदम एनर्जेटिक, एकदम हाँसेर खुलेर नाच्नु भएको छ। यस्तै नाच्दै जानु होला, अल the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो कृष्णजीको यो प्रस्तुति?
कृष्णा एकदम राम्रो गीत लिएर एकदम एनर्जीसँग राम्रोसँग नाच्नु भएको छ, अझै यसरी नै सधैँ राम्रोसँग नाच्दै जानुहोला। All the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि बेस्ट अफ लक भन्दै म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ कृतिका ढकाल। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनुभएको रहेछ।
हामीहरूले कृतिकाजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म जजहरूको कमेन्ट सेक्सनतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति?
कृतिका, हजुरको गीत एकदम राम्रो छ, तर गीत अनुसारको एक्सप्रेसन मैले देखिनँ अनि स्टेपहरू पनि हजुरको अलिकति क्लियर देखिनँ मैले, त्यसमा ध्यान दिनुहोला। All the best.
हामीहरूले अक्षता म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो कृतिकाजीको यो पर्फर्मेन्स?
कृतिका, एकदम राम्रो गीत, मान्छे पनि राम्रै भएर नाच्नु भएको छ। स्टेपहरू ठिकै छ, तर एकै ठाउँमा उभिनु भयो, अलिकति त्यो कुरालाई ध्यान दिने, अलिकति दायाँ बायाँ गएर दायाँ बायाँ अलिक सबै स्टेजहरू कभर गरेर अलिक हाँसेर नाच्नु भने अझै राम्रो देखिन्छ। All the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि अल the best भन्दै म अब अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ कृतिका थापा। हेरौँ है त उहाँले आज कस्तो भेराइटीको साथमा प्रस्तुति लिएर आउनु भएको रहेछ। हामीहरूले कृतिकाजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो कृतिकाजीको यो पर्फर्मेन्स?
कृतिका, राम्रै भएर राम्रो गीत, तर अलिकति स्टेपहरू गर्दाखेरि चाहिँ अलिक हतारेर अलिकति एकदम फास्ट, कुनै बिचमा फास्ट कुनै बिचमा स्लो गर्नुपर्छ, टाइमिङ अलिक मिलेको छैन, त्यो कुरालाई ध्यान दिनु होला। All the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो कृतिकाजीको यो पर्फर्मेन्स?
कृतिका, एकदम राम्रो ट्रेन्डिङ गीतमा नाच्नुभएको छ, पुरानो गीतमा, तर तपाईँको स्टेज कभरिङ देखिनँ मैले, एक्सप्रेसनहरू देखिनँ, त्यसमा अलिकति ध्यान दिनुहोला। All the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि बेस्ट अफ लक भन्दै म अब अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ मानवी राई।
तिमीले दिएको पिरती छल्कियो छल्कियो मनको घैलामा, फोटो खिचेर मायाको
हामीहरूले मानवीजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो मानवीजीको यो पर्फर्मेन्स?
मानवी एकदम गीत एकदम एनर्जीवाला गीत चुज गर्नुभएको छ, राम्रो नाच्नु भएको छ हजुरले, तर अलिकति केटाकोमा लिपसिङ गर्नुभयो, एक्सप्रेसन पनि मलाई राम्रो लाग्यो, अझै राम्रो गर्नुहोला, अल the best.
हामीहरूले म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति?
मानवी एकदमै राम्रो भएर राम्रै भएर आउनुभएको छ, गेटअप पनि राम्रो छ। अनि केटाकोमा चाहिँ लिपसिङ चाहिँ नगरिदिनु होला ल, त्यो कुरालाई म्यानेज गर्नु होला। अनि स्टेज कभरिङ अलिक पुगेको छैन, त्यो कुरालाई पनि ध्यान दिनु होला। All the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हजुरलाई म बेस्ट अफ लक भन्दै अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ माङ्गारीजी फदल।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ।
हामीहरूले माङ्गारीजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो माङ्गारीजीको यो पर्फर्मेन्स?
मङ्गारेकीजी, हजुरको गीत चोइस एकदम राम्रो, तर गीत अनुसार ड्रेसअप अलिकति अझै बेटर गरिदिएको भए, गुनी चोलो लगाएर नाचिदिनु भएको भए अझै राम्रो देखिन्थ्यो। अनि स्टेज कभरिङ अलिक पुगेको छैन, एक्सप्रेसन एकदम डल छ, त्यो कुरालाई एकदम म्यानेज गर्नु होला, अझै धेरै प्र्याक्टिस गर्नु होला। Keep dancing.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो माङ्गारीजीको यो पर्फर्मेन्स?
मङ्गारिकी हजुरको गीत एकदम राम्रो, बाल्यकालको बारेमा रहेछ, एकदम राम्रो छ, तर स्टेज कभरिङ देखिन, एक्सप्रेसन पनि अलिकति भएन, पुगेन भनौँ न। All the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई बेस्ट अफ लक भन्दै अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ मान्यता शर्मा।
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। कता हिँडेको बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर। हामी हेरेको हेरै, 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 हामी हेरेको हेरै।
यतै हिँडेको केलाई चाहियो काम, रातभर बाली फुल हुँदो रहेछ काम। यतै हिँडेको केलाई चाहियो काम, रातभर बाली फुल हुँदो रहेछ काम। बच्चा हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर, हेलो क्युटी भएर। यता हेरेको हेरे,
उडाउँदै म गाडी गुडाउँदै म धुलो उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे।
यस्तै हिँडेको मैले छैन चिनेको, तिमी को हो, तिमी को हो? कता कता फालिदिएर पिस्तोल किन्देको, ओए कता कता फालिदिएर पिस्तोल किन्देको, तिमी को हो, तिमी को हो? ओए यस्तै यस्तै ल्याङ भएर पिस्तोल किन्देको, ओए यस्तै यस्तै ल्याङ भएर पिस्तोल किन्देको।
अब यही गीतलाई आनन्द कार्कीको आवाजबाट। भाइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, भाइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, भाइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, भाइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे।
हामीहरूले मान्यताजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो मान्यताजीको यो प्रस्तुति?
मान्यता, हजुरको गीत एकदम राम्रो ट्रेन्डिङ गीतमा नाच्नुभएको रहेछ, तर केटाकोमा लिपसिङ नगरिदिएको भए हुन्थ्यो। अनि हजुरको एनर्जी पनि एकदम थियो, राम्रो थियो, तर तपाईँको ड्रेस अलिकति अरू लगाइदिएको भए मुभ्सहरू हेर्न पाइन्थ्यो, तर यो ड्रेसको कारणले तपाईँको मुभ्सहरू पनि देखिएन। अलिकति त्यसमा ध्यान दिनु होला। All the best.
हामीहरूले अक्षता म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो अक्षताजीको यो पर्फर्मेन्स?
मान्यता एकदम एनर्जेटिक गीत लिएर आउनु भएको छ अनि एनर्जी पनि राम्रो छ, तपाईँको एक्सप्रेसनहरू पनि राम्रो छ। तर म्यामले भन्नुभएको जस्तै ड्रेसको कारणले गर्दाखेरि चाहिँ हजुरले गर्नुभएको त्यो मुभ्स नै हामीले राम्रोसँग क्लियरली देख्न पाइएन। त्यो ड्रेसले सबै छोकेर ल्याङ्गा लाउनु भएको छ अनि तपाईँको लेगको मुभ्सहरू नै मजाले क्लियर भएन, त्यसले गर्दाखेरि पर्फर्मेन्स अझै बेटर हुन्थ्यो होला। तर त्यतै ड्रेसको कारणले गर्दाखेरि पर्फर्मेन्स अलिक देखिएन। तपाईँको माथिको पार्टहरू मात्रै, हातहरू मात्रै हल्लेको देखियो, अलिकति मजा आएन। त्यो कुरालाई म्यानेज गर्नु होला। All the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि अल the best भन्दै म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ मेलिसा ढकाल।
लिकवया जिता ढालो, लिकवया जिता ढालो, छहे जकैलह लोमन के मफुहा वेगु खनिना सत्य जिला मचासे चुन, वेगु खनिना सत्य जिला मचासे चुन। लिकवया जिता ढालो, लिकवया जिता ढालो, छहे जकैलह लोमन के मफुहा वेगु खनिना सत्य जिला मचासे चुन, वेगु खनिना सत्य जिला मचासे चुन। नीला नीला बसन्त ऋतु जिगु मनथे हे प्याख होला। नीला नीला बसन्त ऋतु जिगु मनथे हे प्याख होला।
हामीहरूले मेलिसाजीको पर्फर्मेन्स हेरिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो मेलिसाजीको यो पर्फर्मेन्स?
मेलिसा एकदमै चलेको गीत, एकदम राम्रो गीत नेवारी डान्स लिएर आउनु भएको छ। नेवारी बिट अनुसार नेवारी डान्स स्टेप जस्तो तर एनर्जी चाहिँ एकदमै पुगेन नै, एनर्जी नै देखेन, एकदमै लोसे तरिकाले गरिरहनु भएको छ। अनि एक्सप्रेसन पनि छैन। अनि नेवारी गीतमा त हाँसेर मजाले एनर्जीका साथ नाच्नुभयो भने अझै राम्रो देखिन्थ्यो। त्यो कुरालाई एकदमै म्यानेज गर्नु होला। अनि गीतको टाइमिङ अनुसार हजुरको डान्स भइरहेको छैन, त्यो कुरालाई म्यानेज गर्नु होला। All the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई हजुरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति?
मेलिसा एकदम राम्रो भएर आउनु भएको छ नेवारी लुगा लाएर, तर अलिकति हजुरको एक्सप्रेसन, स्टेज कभरिङहरू पनि अलिकति मैले पाइनँ, त्यसमा अझै ध्यान दिनुहोला। अर्को राउन्डको लागि अल the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि अल the best भन्दै म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ मेलिसा मगर। हामीहरूले मेलिसाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जज सरको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु अक्षता म्यामलाई हजुरलाई कस्तो लाग्यो मेलिसाजीको यो प्रस्तुति?
मेलिसा एकदम ट्रेन्डिङ गीतमा नाच्नुभएको छ, तर तपाईँले केटाकोमा लिपसिङ गरिरहनु भएको छ, एक्सप्रेसन पनि मैले कहीँ देखिनँ। अनि तपाईँ अलिकति स्टेज कभरिङ तपाईँको यति पनि छैन, त्यसमा अलिकति ध्यान दिनुहोला। All the best.
हामीहरूले अक्षता म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई हजुरलाई कस्तो लाग्यो मेलिसाजीको यो प्रस्तुति?
मेलिसा, राम्रो गीत, म्यामले भन्नुभयो जस्तै अलिक स्टेज कभरिङहरू पुगेन अनि एक्सप्रेसनै छैन, एक्सप्रेसनमा अलिक ध्यान दिनु होला है। अनि लिपसिङ केटाको भोकलमा लिपसिङ नगरिदिनु होला। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि अल the best भन्दै अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ मोनिका खुल्लाल।
मेरो मायालु डाँडा पारी डाँडै पारी मेरो मन,
हामीहरूले मोनिकाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो मोनिकाजीको यो प्रस्तुति?
मोनिका एकदम राम्रो गीत लिएर आउनुभयो। गीतअनुसार चाहिँ डान्स स्टेप अलिक पुगेन, त्यो कुरालाई ख्याल गर्नुहोला। अनि एक्सप्रेसन नै छैन, एक्सप्रेसन अझै बेटर गर्न सकिन्छ, एक्सप्रेसनलाई ध्यान दिनु। अनि स्टेज कभरिङ पनि पुगेको छैन, त्यो कुरालाई ध्यान दिनु होला। Keep dancing.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो मोनिकाजीको यो प्रस्तुति?
मोनिका एकदम राम्रो गीतमा नाच्नुभएको छ, तर तपाईँको अलिकति स्टेपहरू, एक्सप्रेसन, स्टेज कभरिङ केही पनि मैले पाइनँ, त्यसमा अलिकति ध्यान दिनु होला। अल the best अर्को राउन्डको लागि।
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई जजेसहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला भन्दै र म हजुरलाई अल the best भन्दै अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ निलिसा आचार्य।
हो दाजै चौतारीको फुल जसले टिपी ल्याउँछ हो। हो दाजै चौतारीको फुल जसले टिपी ल्याउँछ हो। जागिर खाइलिन जम्बा जहिले आउँछ हो। हो दाजै हो।
हामीहरूले निलिसाजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो निलिसाजीको यो पर्फर्मेन्स?
निलिसा एकदमै राम्रै भएर एकदम राम्रो गीतमा नाच्नु भएको छ। अलिकति स्टेपहरू गीतअनुसार अलिक पुगेन, त्यसलाई अझै मिहिनेत गर्नुहोला। अनि दायाँ बायाँ अलि हेरिरहनु भएको छ, त्यो कुरालाई पनि ध्यान दिनु होला। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो निलिसाजीको यो पर्फर्मेन्स?
निलिसा एकदम ट्रेन्डिङ गीतमा नाच्नु भएको छ, अलिकति ड्रेस कोड हजुरको मिलेन, शेर्पाको ड्रेस लाएर नाच्नुपर्ने, हजुरको अलिकति त्यसमा ध्यान दिनु होला। अनि एक्सप्रेसन मैले देखिनँ, स्टेज कभरिङ सबै कुरामा ध्यान दिनु होला। अल the best अर्को राउन्डको लागि।
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हजुरलाई म बेस्ट अफ लक भन्दै अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ नूर दनवार।
यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु अक्षता म्यामलाई हजुरलाई कस्तो लाग्यो नुरजीको यो पर्फर्मेन्स?
नुर, हजुरको मारुनी गीतमा नाच्नुभएको छ तर हजुरको ड्रेस कोड भएन, त्यसमा ध्यान दिनु होला। अनि स्टेपहरू मारुनीको मैले देखिनँ, एक्सप्रेसन अलिक ठिकै छ तर अझै योभन्दा राम्रो दिन सक्नुहुन्थ्यो। अल the best अर्को राउन्डको लागि।
हामीहरूले अक्षता म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई हजुरलाई कस्तो लाग्यो नुरजीको यो पर्फर्मेन्स?
नुर, एकदमै राम्रो मारुनी बिट, मारुनी गीत लिएर आउनु भएको छ। गीत अनुसार ड्रेसअप भएन, मारुनीको स्टेप देखिएन, एकदम हतार गरेर नाच्नु भएको छ। एनर्जी लेभल एकदम राम्रो छ तर अलिक हतार गरेर नाच्नु भएको छ। बिटमा आउनुहुन्न, टाइमिङमा नाचिरहनु भएको छैन, त्यो कुरालाई ध्यान दिनु होला। Keep dancing.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ परिज्ञा न्यौपाने। हामीहरूले परिज्ञाजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु विराज सरलाई हजुरलाई कस्तो लाग्यो परिज्ञाजीको यो पर्फर्मेन्स?
परिज्ञा, एकदमै राम्रो ड्रेसअप, मान्छे पनि राम्रै, गीत पनि राम्रो, डान्स पनि राम्रो। अलिकति कमजोर भनेको चाहिँ एक्सप्रेसन अलिक पुगेन, त्यो कुरालाई ध्यान दिनु होला। All the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षिता म्यामलाई हजुरलाई कस्तो लाग्यो परिज्ञाजीको यो पर्फर्मेन्स?
परिज्ञा, हजुरले एकदम चलेको ट्रेन्डिङ गीतमा नाच्नुभएको छ, एक्सप्रेसन पनि अलिकति देखिनँ मैले, स्टेज कभरिङ अलिकति पुगेको छैन, यसमा अलिकति ध्यान दिनु होला। All the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। हजुरलाई म अल the best भन्दै अब म यस कार्यक्रमको अन्तिम कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुतिको साथमा बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ परिसा श्रेष्ठ।
हामीहरूले परिसाजीको यो पर्फर्मेन्स हेरिसक्यौँ र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो परिसाजीको यो पर्फर्मेन्स?
परिसा ट्रेन्डिङ गीतमा नाच्नु भएको छ, एकदम राम्री भएर गीत स्टेपहरू पनि एकदम राम्रो छ, एकदम राम्रो गर्नुभयो, अझै यहीभन्दा राम्रो गर्नुहोला। All the best.
हामीहरूले म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो परिसाजीको यो पर्फर्मेन्स?
परिसा एकदम राम्री भएर राम्रो वेशभूषामा एकदम राम्रो नृत्य गर्नुभयो। All the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हजुरलाई म अल the best भन्न चाहन्छु। र यो सँगै हामीहरूले आज 27 जना कन्टेस्टेन्टहरूको प्रस्तुति हेरिसक्यौँ र अब म यस कार्यक्रमको स्पोन्सरहरूको नाम लिन चाहन्छु। Title sponsor Citynet, fashion partner the Red Apple Sundhara, beauty partner the Riju beauty parlour Chabahil, printing partner the Oli Press and Design House Bagbazar, supported by Prakash Electronics Pepsi Cola, Aksharika School, Shamshir Vidyapeeth School, Reliance School, Mahan Siddhartha School, media partner Online Press, Reality Television, photography partner the Prayag Studio. र दर्शकवृन्दहरू, मैले हजुरहरूलाई नै कार्यक्रमको अगाडि नै जानकारी गराइसकेको थिएँ। आज जजेसहरूको जजमेन्ट अनुसार 5 जना कन्टेस्टेन्टहरू आउट हुनुहुनेछ र मेरो हातमा आउट हुने कन्टेस्टेन्टहरूको नाम आइसकेको छ र म आउट हुने कन्टेस्टेन्टहरूको नाम लिन चाहन्छु र उहाँहरू हुनुहुन्छ अवानिका घिमिरे, दिव्या छेत्री, केसाङ युदिन शेर्पा, मागारिगी फडल, नेवृत्ति नेपाल। र यहाँबाट सेलेक्ट हुनुभएका बाँकी कन्टेस्टेन्टहरूलाई म धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी राउन्डको लागि अल the best. र यहाँबाट आउट हुनुभएका कन्टेस्टेन्टहरूलाई यहाँसम्म आइपुग्नु नै सबैभन्दा ठुलो कुरा हो र आगामी दिनको लागि म हजुरहरूलाई पनि अल the best भन्न चाहन्छु। र दर्शकवृन्दहरू, र यो सँगै दर्शकवृन्दहरू, म भोलि राउन्ड 2 को एपिसोड लिएर आउने बाचाको साथमा म प्रेक्षा पराजुली लगायत लिटल डान्सर टिम हजुरहरूको माझमा बिदा हुन चाहन्छु। नमस्कार सबैजनालाई, शुभरात्रि। साथसाथै लाइफ ओके टेलिभिजन हेर्न नबिर्सनुहोला है।
Title sponsor
Citynet Private Limited, Pepsi Cola,
fashion partner
the Red Apple Sundhara,
beauty partner
Riju beauty parlour Chabahil,
printing partner
the Oli Press and Design House Bagbazar,
supported by
Prakash Electronics Pepsi Cola, Matakali सुनचाँदी पसल Mulpani road Kandadhari,
photography partner
Prayag studio Pepsi Cola,
voting partner
my pay,
media partner.
Online press and reality television.